माझ गाउँको पुछारमा जहाँबाट सुसल्दै बग्ने खोलाको आवाज प्रष्टै सुनिन्थ्यो, त्यहीँ एउटा चिटिक्क परेको दुई तले ढुङ्गे घर थियो। रातो माटो र कमेरोले पोतिएको, छानोमा ढुङ्गा छाएको त्यो घर बाहिरबाट हेर्दा जति शान्त र सुन्दर देखिन्थ्यो, त्यसको जगमा त्यति नै ठूलो सङ्घर्ष लुकेको थियो। घरमुली शिवराम र उनकी पत्नी देवकीले जवानीका दिनहरूमा डोकोमा ढुङ्गा बोकेर, हातमा ठेला र काँधमा घाउ बनाएर त्यो घर ठड्याएका थिए। उनीहरूको लागि त्यो घर इँटा र माटोको थुप्रो मात्र थिएन, उनीहरूको रगत, पसिना र सपनाको मन्दिर थियो। उनीहरूको एउटै मात्र आशा थियो, छोरा प्रताप। प्रताप गाउँकै एक इमान्दार, घाम नउदाउँदै कोदाली बोकेर खेतमा पुग्ने र आफ्ना बुढा बाबुआमाको आज्ञाकारी युवक थियो। परिवारमा दुःख भए पनि हाँसो थियो, अभाव भए पनि सन्तोष थियो। तर यो शान्त तलाउमा ढुङ्गा खस्यो जब प्रतापको बिहे पल्लो गाउँकी विशाखासँग भयो। विशाखा रूपमा जति सुन्दर थिइन्, उनको मनभित्र त्यति नै ठूलो अहङ्कार र स्वार्थको पहाड थियो। बिहे गएर आएको पहिलो हप्तादेखि नै उनको असली रूप बाहिर आउन थाल्यो। बिहान झिसमिसमै उठेर मिलनसार सासू देवकीले गाईको भकारी सोर्थिन्, धारोबाट दुई गाग्री पानी पनि ल्याउँथिन् र अगेनामा आगो फुक्दै खोक्थिन्। तर माथिल्लो तलामा सुत्ने विशाखालाई त्यसले छुँदैनथ्यो। घामले डाँडा काटेर आँगनको तुलसी मठमा नलागेसम्म उनी सिरकभित्रै हुन्थिन्। जब देवकीले तातो चिया पकाएर सिँढी चढ्दै ओछ्यानमा लगेर बुहारी चिया खाऊ भन्थिन्, तब मात्र विशाखा हाई काट्दै उठ्थिन्। उनको रोग अल्छीपना मात्र थिएन, उनी गाउँकी नारद मुनि थिइन्। बिहानको खाना खाइसकेपछि उनी कपाल कोरेर, ओठमा गाढा लाली दलेर, आँखामा गाजल लगाएर र दुवै हातमा सिसाका राता हरिया चुरा छमछम बजाउँदै घरबाट निस्किन्थिन्। घरको पिँढीमा दमले च्यापेर ससुरा खोकिरहँदा वा सासूले जुठो भाँडा माझ्दै गर्दा उनलाई कुनै वास्ता हुँदैनथ्यो। उनी सोझै पँधेरो भए गाउँको चौतारीमा पुग्थिन्, जहाँ उनी जस्तै कुरा काट्न खप्पिस फुर्सदिला आइमाईहरूको हुल हुन्थ्यो।
होइन, त्यो तल्लो घरको जेठानले देवरलाई कति हेपेको, हिजो त घरमै लफडा परेछ नि, मैले त आफ्नै कानले सुने कि।
विशाखा यसरी गफ सुरु गर्थिन् मानौ उनी गाउँको न्यायाधीश नै हुन्। आफ्नो घरको धुरी मक्केको उनलाई पत्तै थिएन, तर छिमेकीको चुलोमा कुन तरकारी पाक्दैछ भन्ने उनलाई कण्ठै हुन्थ्यो। असारको मध्य महिना, आकाशबाट दर्किने झरी र लगत्तै लाग्ने चर्को घामले खेतको हिलो उम्लिएको जस्तै हुन्थ्यो। प्रताप, शिवराम र देवकी बिहानदेखि खहरे गरामा धान रोप्ने चटारोमा थिए। पर्मामा आएका 12 जना खेतालाहरू हिलोमा लतपतिएर काम गरिरहेका थिए। दिउँसोको खाजा ल्याउने जिम्मा विशाखालाई दिइएको थियो। देवकीले बिहानै चिउरा, भुटेको भटमास, आलुको अचार र बाख्राको दुधको ठेकी तयार पारेकी थिइन्।
ए बुहारी, 12 बज्न लाग्यो त, मान्छे भोकले रन्थनिसक्यो होला, छिटो लिएर जा है।
देवकीले भन्दै खेततिर बाटो तताएकी थिइन्। विशाखा खाजाको बोरा र दहीको ठेकी बोकेर ढिलो गरी घरबाट निस्किन्। तर बाटोमा पर्ने बरपिपलको चौतारीमा उनले एउटा रोचक दृश्य देखिन्। गाउँका दुई दाजुभाइ रामे र श्यामेबीच अंशबण्डा र खेतको साँधको विषयमा भयानक चर्काचर्की परिरहेको थियो। विशाखाको कान ठाडो भयो। उनले भारी चौतारीको कुनामा बिसाइन् र झगडा हेर्न त्यहीँ उभिन्।
तँलाई म यहीँ काटेर फ्यालिदिन्छु, मेरो स्वास्नीको बारेमा बोल्ने त को होस्?
श्यामे कराउँदै थियो। विशाखाको आँखा चम्कियो। यो त उनको लागि एक महिनालाई पुग्ने मसला थियो। एक घण्टा बित्यो, 2 घण्टा बित्यो। झगडा सकेर मान्छेहरू तितरबितर भएपछि पनि विशाखाको मन मानेन। उनले त्यहीँ भएको पल्लो घरकी साइलीसँग थप आधा घण्टा कुरा काटिन्।
देख्यौ साइली भाउजू, हिजोसम्म एउटै थालमा खाने दाजुभाइहरू आज कसरी कुकुर बिरालो जस्तै लडेका छन्। त्यही श्यामेको स्वास्नी बोक्सीले त उचालेको त हो नि।
उता खेतमा असारे कामले थकित खेतालाहरूको पेटमा मुसा दौडिन थालेको थियो। चर्को घामले शिवरामको दम बढेर उनी हिलोमै थचक्क बसेर स्याहा स्याहा गरिरहेका थिए। भोकले मान्छेको पारो तातिसकेको थियो।
ए शिवराम दाई, जियालाई दिए दिनुस्, बरु नदिए नदिनुस्, यसरी भोक भोकै चाहिँ हिलोमा मर्न सकिँदैन। यो तपाईँको बुहारीले हामीलाई त हेपेकै हो के?
यति भन्दै दुई तीनजना खेतालाहरूले कुठो कोदालो पखाले र मुरमुराउँदै बाटो लागे। प्रतापको अनुहार रिस र लाजले रातो भयो। बाउ आमाको इज्जत आज आफ्नै श्रीमतीले गर्दा हिलोमा मिसिएको थियो।
जब विशाखा 3 घण्टा ढिलो गरी 3 बजेतिर खाजा लिएर पुगिन्, प्रतापको रिसको बाँध फुट्यो।
होइन, कहाँ थियौ कि तिमी अहिलेसम्म? मान्छे भोकले मर्न लागिसक्यो, खेताला रिसाएर हिँडिसके, हाम्रो त इज्जतै फाल्ने भयो तिमीले।
प्रतापले हिलो हातले निधारको पसिना पुस्दै गज्रियो। विशाखाले गल्ती महसुस गर्नुको साटो उल्टै घाउ थर्काउने गरी रुन थालिन्। दहीको ठेकी भुइँमा बजार्दै उनले भनिन्,
बरु मलाई मारेरै फाल्नुस्, यो घरमा मेरी आमाले मलाई मार्नै पठाएको हुन् कि क्या हो? बाटामा आउँदा पेट दुखेर म भुइँमा छटपटिएको थिएँ, कसैले एक घुँटको पानी त दिएन, उल्टै यहाँ आएर हप्काइ खानुपर्ने। बरु यही हिलोमा पुरेर मारिदिनुहोस् मलाई।
उनले यति ठुलो नाटक गरिन् कि वरपरका मान्छेहरू प्रतापलाई नै नराम्रो सोचे। प्रताप चुप लाग्यो। सासु देवकीले मौन रहेर भुइँ पोखेको दही सोर्दै सबै कुरा सहिन्। छोराको घरबार नबिग्रियोस् भनेर आमाले आफ्नो अपमान पनि पचाइन्। विशाखाको चियो चर्चै गर्ने बानीले एक दिन भयानक रूप लियो। मङ्सिरको जाडो महिना थियो। एक साँझ खाना खाएर शिवराम र देवकी पिँढीमा गुन्द्री ओछ्याएर सानो स्वरमा कुरा गरिरहेका थिए। शिवराम खोक्दै खकार फाल्दै भन्दै थिए,
देवकी, मेरो दमको रोगले अब मलाई लान्छ जस्तो छ। भोलि मलाई केही भइहाल्यो भने प्रतापलाई चाहिँ गाह्रै पर्छ। हामीले त्यो भित्रको कोठाको सन्दुकमा राखेको 50,000 रुपियाँ र तिम्रो आमाको पालाको अलिकति सुन छ, त्यो प्रतापलाई पसल खोल्न दिनुपर्छ। तर बुहारीको हातमा अहिले चाहिँ नदेऊ, उनी खर्चिली छिन्, गहना बनाएर उडाउँछिन्। पैसा प्रतापको हातमा नै पुग्नुपर्छ।
विशाखा ढोकाको कापबाट लुकेर यो सबै सुनिरहेका थिइन्, तर उनको लोभी र शङ्खालु मनले कुराको आधा हिस्सा मात्रै बुझ्यो। उनलाई लाग्यो,
सासु ससुराले मलाई लुकाएर सम्पत्ति राखेका रहेछन् र मलाई घरबाट निकालेर छोरालाई मात्र दिने षड्यन्त्र गर्दै रहेछन्।
भोलिपल्ट बिहानै विशाखा पँधेरोमा पुगिन् र विष ओकल्न थालिन्।
हेर्नुहोस् है दिदी बहिनी हो, मेरा त सासु ससुरा पनि कस्ता पापी, मलाई नदेखिन सबै सुन र पैसा लुकाएर राखेका रहेछन् नि। मलाई त घरमा राम्रो खाना पनि दिँदैनन्। राति राति बुढाबुढी काने खुसी गरेर मलाई घरबाट कसरी निकाल्ने भनेर सल्लाह गर्दैछन्। मैले त कस्तो नरकमा बिहे गरेछु, बाहिर हेर्दा मात्र सोझा हुन ती बुढाबुढी त।
गाउँका महिलाहरूका लागि योभन्दा ठुलो मसला के हुन्थ्यो र? गफ हावाभन्दा छिटो फैलियो। गाउँभरि शिवराम र देवकीलाई पापी ससुराको बिल्ला भिराइयो। मानिसहरूले बाटोमा उनीहरूलाई देख्दा मुख फर्काउन थाले। एक दिन गाउँको चिया पसलमा केही मानिसहरू बसिरहेका थिए। त्यहीँ पुगेका शिवरामलाई एकजना छिमेकीले व्यङ्ग्य गर्दै भने,
ए शिवराम दाई, बाहिर हेर्दा त साधु जस्तो हुनुहुन्छ त, तर भित्रभित्र बुहारीलाई घरैबाट निकाल्ने गरी के को मिटिङ बस्नुहुन्छ हो रातारात? अलिकति सम्पत्ति त बुहारीलाई पनि त देखाउनु पर्छ नि, नत्र फेरि पुलिस केस पर्ला नि।
शिवराम अवाक भए। उनको छातीमा कसैले तातो घनले हाने जस्तै भयो। जीवनभर कसैको एक पैसा नखाएका, इमान र इज्जतले बाँचेका शिवरामको इज्जत बुहारीको एक झुटो गाविसले सडकमा छरपष्ट भएको थियो। घर आएर शिवराम पिँढीमा खाँबो समातेर भक्कानेर रोए।
मैले जीवनभर यही दिन देख्नको लागि इज्जत कमाएको थिएँ है देवकी।
उनी धरधरी रोए। यो दृश्य प्रतापले देख्यो। जब प्रतापले सत्य कुरा थाहा पायो, उसको नसा नसामा रगत उम्लियो। उसले जीवनमा पहिलो पटक विशाखालाई हात उठायो। चड्कनको आवाजले कोठा गुन्जियो। विशाखाको गाला रातो भयो।
तिमी त मेरो श्रीमती हो कि मेरो परिवारको कालो हाँ? मेरो बाबुआमाले मेरो भविष्यको लागि भोगभोगी बसेर सोचेको कुरालाई तिमीले गाउँभरि मेरो बाउको बेइज्जत गर्ने हतियार बनायौ।
प्रताप गर्जियो। उसको पुरै शरीर काँपिरहेको थियो। तर विशाखाको घमण्ड कहाँ टुट्यो र? उनी उल्टै प्रतापको छातीमा धकेल्दै कपाल फिजाएर चिच्याइन्,
हो, मारेर फाल मलाई, हात उठाउने नामर्द। तिम्रा ती बुढाबुढीले मलाई सताएका छन्। म पुलिसमा गएर उजुरिहाल्छु, महिला अधिकारको कुरा गर्छु, हेरौँला कसले के गर्दो रहेछ, मलाई छुन पनि पाउँदैनस् त।
प्रताप असहाय भएर भुइँमा थचक्क बस्यो। ऊ भित्रभित्रै टुटिसकेको थियो। न ऊ श्रीमतीलाई सुधार्न सकिरहेको थियो, न बुढा बाआमाको बगेको आँसु पुस्न। समय बित्दै गयो। पुस महिनाको कठ्याङ्ग्रिने जाडो सुरु भयो। चिसो सिरोटोले हाडमै कुटुकुटु खान्थ्यो। सासु देवकीलाई निमोनियाले नराम्रोसँग समात्यो। उमेर ढल्किसकेको शरीर, ज्वरोले उनको शरीर आगो जस्तै तातो थियो। सास फेर्न गाह्रो भएर घ्यार घ्यार भइरहेको थियो। शिवराम बिहानै बाक्लो गलबन्दी बेरेर औषधि ल्याउने भनेर 3 घण्टा हिँडेर पारे गाउँको स्वास्थ्य चौकी गएका थिए। प्रताप सहरमा मल र बिउ किन्न गएको थियो र बेलुका मात्र फर्किनेवालामा थियो। घरमा देवकी ओछ्यानमा छटपटाइरहेकी थिइन्। ज्वरोले उनको होस उड्न लागेको थियो। घाँटीमा काँडा उम्रे जस्तै सुक्खा भएको थियो।
बुहारी, ए बुहारी, मलाई एक घुँटको मन तातो पानी देऊ न, घाँटी सुक्यो एकदमै, छाती पनि पोल्यो, म त मर्नै लागे।
देवकीले कामिरहेको र मसिनो स्वरमा बोलाइन्।
विशाखा त्यतिखेर पल्लो कोठामा ऐना अगाडि बसेर नयाँ रातो बनारसी साडी मिलाउँदै थिइन्। आज पल्लो गाउँमा एउटा ठूलो विवाहको भोज थियो, जहाँ गाउँका सबै महिलाहरू आफआफ्नो गहना र लुगाको प्रदर्शन गर्न भेला हुँदै थिए। विशाखालाई त्यो भोजमा जानु थियो र सबैभन्दा राम्री देखिनु थियो। उनी ओठमा लाली र निधारमा ठूलो रातो टीका लगाइन्।
ए चुप लाग्नुहोस् न हौ, कति कराएको, बिहानदेखि सुतेकै सुते हुनुहुन्छ। अलिकति उठेर आफै पानी खानुहोस् न, त्यति पनि सक्नुहुन्न? मलाई चाहिँ यहाँ ढिलो भइसक्यो, पल्लो घरको जेठानी आइसक्यो मलाई लिनलाई।
विशाखाले झर्किँदै भनिन्,
नानी म उठ्नै नसक्ने भएँ, सास रोकिएला जस्तै भयो, मलाई छोडेर नजाउन, एक गुटकी पानी।
देवकीका चाउरिएका गालाबाट आँसुका तपतप थोपा खसे। उनले कापेको हात अगाडि बढाइन्, तर विशाखाको मनमा ढुङ्गा थियो। उनले सासूको अवस्थालाई वास्तै गरिनन्।
म डाक्टर हो र तपाईँलाई रुँगेर बस्नलाई? म गएँ, आएर तिमीलाई पानी।
यति भनेर विशाखा बाहिरबाट कोठाको ढोका ड्याम्म लगाएर निस्किन्। देवकी पानी पानी भन्दै ओछ्यानमै छटपटाइरहिन्। उनको ओठ सुकेर काठ भयो। कोठाको शून्यतामा उनको घ्यार घ्यार सास फेरेको आवाज मात्रै गुन्जिरहेको थियो। ज्वरोले उनको होस पूर्ण रूपमा हराउन थाल्यो। उनी खाटबाट भुइँमा खसिन्। साँझपख जब प्रताप सहरबाट थकित भएर फर्क्यो, घर असामान्य रूपमा शान्त थियो। चिसो हावा चलिरहेको थियो। ढोका खोलेर भित्र पस्दा आमालाई अचेत अवस्थामा भुइँमा खसेको देख्यो। देवकीको मुखबाट सेतो फिज आइरहेको थियो र शरीर झन्डै चिसो भइसकेको थियो। प्रतापको सातो गयो। उसको मुटुको ढुकढुकी रोके जस्तै भयो। उसले हत्तपत्त आमालाई उठायो। पानी छर्कियो। त्यतिकैमा शिवराम पनि औषधि लिएर आइपुगे। बाबु छोरा मिलेर आगो बाले, आमाको शरीर सेके, चम्चाले तातो पानी खुवाएर र झन्डै एक घन्टापछि बल्ल तल्ल आमाको होस खुल्यो।
आमा, विशाखा कहाँ छ? तपाईँलाई यस्तो अवस्थामा एक्लै छोडेर कहाँ गई त्यो?
प्रतापले आमाको चिसो हात सुमसुमाउँदै रुँदै सोध्यो। देवकीले केही बोल्नै सकिनन्, मात्र आँखाबाट आँसु बगाइन्। राति 8 बजेतिर विशाखा भोजबाट पेटभरि मासुभात खाएर अरू महिलाहरूसँग हाँस्दै ठट्टा गर्दै फर्किन्। उनलाई आमा मरिन् कि बाँचिन् भन्ने कुनै मतलब थिएन। घरमा पस्ने बित्तिकै प्रतापले विशाखाको हात जोडले समात्यो र झिकेर आँगनमा तानेर ल्यायो।
त मान्छे होस् कि राक्षसनी होस्?
प्रतापको स्वरमा यति धेरै पीडा र रिस थियो कि वरपरको हावा नै शान्त भयो। उसको आँखा रगत जस्तै रातो भएको थियो।
मेरी आमा यहाँ पानी बिना छटपटाएर मर्ने अवस्थामा पुग्दा त अरूको घरमा गएर मासु भात खाएर रमिता हेरेर हाँसेर फर्किँदैछस्?
विशाखाले अझै पनि आफ्नो गल्ती नै मानिनन्। उनले हात झड्कार्दै भनिन्,
अरे मलाई के थाहा त यस्तो हुन्छ भनेर? मलाई त रमाइलो गर्न मन लाग्छ होला नि त। सधैँ यी बुढाबुढीको गुमुत मात्र सोरेर सुसारे बनेर बस्न मात्र यो घरमा आएको हो र? मर्ने बेला भएका बुढाबुढी मरेर के हुन्छ त?
त्यो रात प्रतापको धैर्यको बाँध पुरै टुट्यो। उसले कुनै ठुलो होहल्ला गरेन, कुनै गाली गरेन। एकदम शान्त तर चिसो र खतरनाक स्वरमा भन्यो,
विशाखा, मैले तिम्रो घमण्ड सहे, तिम्रो कुरा काट्ने बानी पनि सहे, तिमीले मेरो परिवारको इज्जत लिलाम गर्दा पनि सहे, तर आज तिमीले मेरी आमालाई मार्नका लागि छोडेर गयो। जसको मनमा यतिसम्म दया छैन त्योसँग म एक पल पनि बस्न सक्दिनँ। भोलि बिहानै तिमी यो घरबाट निस्किनु, म तिमीलाई डिभोर्स दिन्छु।
विशाखालाई लाग्यो प्रतापले घोर्की लगाएको हो। उनले च्याठिँदै भनिन्,
जान्छु, म पनि जान्छु। यस्तो दरिद्र घरमा मलाई पनि बस्नु छैन। मेरो माइतीले मलाई सुनको दरबारमा राख्छन्, बरु गाउँका दिदीबहिनीहरूले मलाई साथ पनि दिन्छन्। त जस्तो नावासँग त म एकछिन पनि बस्दिनँ।
भोलिपल्टै बिहानै विशाखा आफ्नो ठूलो झोलामा सबै लुगा र गहना कोचेर कसैलाई फर्केरै नहेरी घमण्डका साथ हिँडिन्। उनलाई लाग्यो उनी माइत जाँदा आमा बुवाले उनलाई टाउकोमा राख्नेछन् र गाउँका ती महिलाहरू जसको उनी तारिफ गर्थिन् उनीहरूले प्रतापलाई गाली गर्नेछन्। तर यथार्थ धेरै क्रूर हुन्छ। जब विशाखा माइत पुगिन् र सबै कुरा बढाइ चढाइ सुनाइन्, उनका दाजु र भाउजूले उनलाई सिधै अस्वीकार गरे। भाउजूले मूल ढोकामा उभिएर भनिन्,
हेर नन्द, तिमीले आफ्नो घर त आफै आगो लगाएर खरानी बनाएर आयौ। हामी त यहाँ दुःख गरेर खाने मान्छे। तिम्रो यो चटक र घमण्ड चाहिँ यहाँ चल्दैन। आफ्नै सासूलाई एक घुड्की पानी नदिई मर्न छोडेर हिँड्ने आइमाईलाई म मेरो घरमा चाहिँ राख्न सक्दिनँ। भोलि मलाई केही पर्दा तिमीले पनि मलाई विषय खुवायौ भने के गर्ने? के छ यसको ग्यारेन्टी? जहाँबाट आयो त्यहीबाट लाग।
आफ्नै रगत र माइतीबाट निकालिएपछि विशाखा छागाबाट खसे जस्तै भइन्। त्यसपछि उनी आफ्नो बेस्ट फ्रेन्ड भनिने गाउँकी त्यही जेठानीको घरमा पुगिन्, जसलाई उनले भोजमा साथ दिएकी थिइन्। तर त्यहाँको दृश्य झन भयानक थियो। भित्रबाट हाँसोको आवाज आइरहेको थियो। विशाखाले झ्यालबाट चियाएर हेरिन्। ती महिलाहरू चिया पिउँदै विशाखाकै कुरा काटेर हाँसिरहेका थिए।
कस्ती मूर्ख आइमाई रहेछ, सुन जस्तो श्रीमान र देउता जस्तो सासु ससुरा लात हानेर हिँडी। हामी त त्यसलाई गफ गर्न र टाइम पास गर्न मात्र बोलाउँथ्यौँ। त्यसले त साँच्चै आफूलाई गाउँकै महारानी सम्झिछ। अब त सडकमा बास हुने भयो त्यसको।
जेठानी हाँसी हाँसी भन्दै थिइन्। विशाखाको खुट्टा मुनिको जमिन भाँसियो। उनका आँखाहरू अचानक खुले। जसको लागि उनले आफ्नो घर बर्बाद गरिन्, जसको गफ सुनेर आफ्नो सासु ससुरालाई अपमान गरिन्, ती मानिसहरूको लागि उनी एउटा टाइमपास र जोकर बाहेक केही थिएनन्। कसैले उनलाई एक छाक र बास पनि दिएन। सबैले उनको चरित्र र क्रूरताको थुकथुकी गरे। राति भयो। पुसको कठानिने चिसोमा एक्कासी पानी पर्यो। विशाखा एक्लै सडकमा थिइन्। उनको शरीर जाडोले थरथर काँपिरहेको थियो। पेट भोकले बटारिएको थियो। लुगा पुरै भिजेका थिए र उनका ती महँगा सिसाका चुराहरू हातमा भिजिरहेका थिए। आज उनलाई त्यही ओछ्यानको याद आयो, जुन ओछ्यानमा देवकी पानी नपाएर छटपटाइरहेकी थिइन्। पानी पानी भन्दै कराउँदा आज उनलाई कसैले हेरेन। आज उनी त्यही अवस्थामा थिइन्, एक्ली, असहाय र पानी नपाएर तडपेकी।
मैले के गरेँ भगवान? मैले आफ्नै स्वर्ग जस्तो घरलाई आफ्नै हातले भत्काएँ।
विशाखा सडकको किनारमा हिलोमा बसेर भक्कानेर रोइन्। उनको घमण्ड, उनको चण्डालपन, उनको रिस राग सबै त्यो चिसो झरीले पखालिदियो। त्यहाँ मात्र एउटी पश्चातापको रापमा जलेकी, कमजोर र गल्ती महसुस गरेकी निरीह नारी बाँकी थिइन्। 3 दिन बित्यो। देवकीको स्वास्थ्य बिस्तारै सुधार हुँदै गयो। घरमा शान्ति त थियो, तर त्यो शान्तिमा एउटा गहिरो रित्तोपन लुकेको थियो। प्रताप दिनभरि मौन हुन्थ्यो। शिवराम र देवकीको मनमा कता कता बुहारीको माया अझै बाँकी थियो, किनकि उनीहरू आमा बुवा थिए। तेस्रो दिनको बेलुका बाहिर झरी दर्किरहेको थियो। हावा सोसल्दै चलिरहेको थियो। ढोकामा कसैले बिस्तारै ढकढकायो। प्रतापले गएर ढोका खोल्यो। ढोका बाहिर विशाखा उभिरहेकी थिइन्। उनको त्यो चिटिक्क परेको रूप कतै थिएन। कपाल लट्टा परेको थियो, लुगा च्यातिएका र हिलोले लतपतिएका थिए। गाजल बगेर अनुहार पुरै कालो भएको थियो। निरन्तर रोएर आँखा बेलुन जस्ता सुन्निएका थिए। ओठ जाडोले फुटेर रगत आइरहेको थियो। उनी कुनै भिखारी भन्दा कम देखिँदैन थिइन्। प्रतापले हेरेको हेरे भयो। उसको अनुहार कठोर भयो।
तिमी किन आयौ यहाँ? अब यो घरमा तिम्रो लागि कुनै पनि ठाउँ छैन है। गयो होइन सुनको दरबारमा?
प्रतापले ढोका लगाउन खोज्यो। विशाखाले प्रतापको हिलो लागेको खुट्टा च्याप्प समातिन् र घोप्टो परेर रुन थालिन्।
मलाई ननिकाल्नुहोस्, मलाई घरभित्र आउन नदिए पनि यही पिँढीको कुनामा बस्न दिनुहोस् प्रताप। म अब त्यो अहङ्कारी विशाखा रहिनँ। मैले मेरो औकात देखिसकेँ। मैले मेरो पापको सजाय पनि पाइसकेँ। मलाई यो संसारले चिनिसक्यो र मैले पनि संसारलाई चिनिसकेँ। अब मलाई एक मौका दिनुहोस्। म हजुरको श्रीमती बनेर होइन, यो घरको गोठालो र कमारी बनेर बस्छु। बरु हजुरको जुत्ता पुसेर बस्छु।
प्रतापले खुट्टा तान्न खोज्यो, तर विशाखाले छोडिनन्। उनी प्रतापको खुट्टामा निधार रगड्दै भकानिँदै रोइरहेकी थिइन्। आवाज सुनेर भित्रबाट देवकी लट्ठी टेक्दै ढोकामा आइन्। विशाखाको त्यो दयनीय अवस्था देखेर देवकीको आमाको हृदय पग्लियो। जो बुहारीले उनलाई पानी नदिई मर्न छोडेकी थिइन्, आज त्यही बुहारी पानीमा रुच्दै भोकै आफ्नो खुट्टामा लडिरहेकी थिइन्। विशाखा घिस्रिँदै देवकीको खुट्टामा पुगिन्।
आमा, म पापिनी हुँ। मैले हजुरलाई पानी पनि दिइनँ। आज म 3 दिनदेखि एक थोपा पानी नखाइकन भोकै जाडोमा सडकको कुकुर जस्तै सुतिरहेको छु आमा। मैले हजुरको श्राप पाएँ। मलाई माफ गरिदिनुहोस् आमा। मलाई एकचोटि सुध्रिने मौका दिनुहोस्। मलाई घरभित्र नहुले पनि बरु यही गोठमा भए पनि गाईसँगै सुत्छु, तर मलाई ननिकाल्नुहोस् आमा।
विशाखाको रोदन यति कारुणिक थियो कि त्यहाँ ढुङ्गा भएको पनि पग्लिन्थ्यो। प्रतापका आँखा पनि रसाए। शिवराम पनि ढोकामा आएर गलबन्दीले आँसु पुस्न थाले। देवकी बिस्तारै निहुरिन् र विशाखाको काँध समातेर उनलाई उठाइन्। देवकीका हातहरू काँपिरहेका थिए। उनले आफ्नो फरियाको सप्कोले विशाखाको अनुहारको हिलो र आँसु पुसिदिन्।
छोरी।
देवकीको गला अवरुद्ध भयो।
आमा बुवाको मन समुद्र जस्तै हुन्छ नानी। सन्तानले जतिसुकै फोहोर फ्याँके पनि समुद्रले त्यसलाई नै किनारमा फ्याँकिदिन्छ र आफू सफा रहन्छ। तैँले मलाई मर्न छोडेको थिएस्, तर म तँलाई यसरी बाटोमा मर्न चाहिँ दिन सक्दिनँ, किनकि म आमा हुँ। आमाले सन्तानलाई कहिल्यै मर्न दिन सक्दैनन्।
देवकीले विशाखालाई आफ्नो छातीमा टाँसिन्। विशाखा सासूको अङ्गालामा यसरी रोइन् मानौ एउटा सानो बच्ची वर्षौँपछि आमालाई भेटेर रोइरहेकी छे। उनको छातीभित्र जमेर बसेको घमण्ड, अहङ्कार र चण्डालपन आज त्यो आँसुको भेलसँगै सदाका लागि पखालिएर गयो। प्रताप अझै पनि पर्खाल जस्तै कठोर भएर उभिएको थियो। उसले भन्यो,
आमा, तपाईँको मन ठुलो होला, तर म यसलाई चाहिँ कहिल्यै माफ गर्न सक्दिनँ। यसले तपाईँलाई मर्न छोडेको आमा।
शिवराम अगाडि सरे र प्रतापको काँधमा हात राख्दै भने,
बाबु, मान्छेले गल्ती गरेरै सिक्ने हो। यसले बाटो बिराएकी थिए, आज ठोकेर बुद्धि पलाएर आई। घरको एउटा इट्टा खस्यो भन्दैमा पुरै घर त भत्काउनु भएन नि छोरा। क्षमा दिनु भनेकै सबैभन्दा ठुलो धर्म हो। यसलाई अन्तिम मौका दे बाबु।
प्रतापले केही बोलेन, मात्र लामो सास फेर्यो र भित्र पस्यो। देवकीले विशाखालाई डोर्याएर भित्र लगिन्। आफै कमजोर भएकी सासूले बुहारीलाई चुलोमा आगो बालेर तातो पानी तताएर दिइन्, सुक्खा लुगा फेर्न दिइन्। विशाखा हरेक घुटको पानी पिउँदा सासूको अनुहार हेर्थिन् र डाँको छोडेर रुन्थिन्। उनलाई आफूले गरेको पापले भित्रभित्र जिउँदो जलाइरहेको थियो। भोलिपल्ट बिहान प्रताप उठ्दा घरको दृश्य पुरै फेरिएको थियो। सधैँ घाम लाग्दासम्म सुत्ने विशाखा आज भाले बास्नु अघि नै उठेर आँगन बढारेर गाईबस्तुलाई कुँडो खुवाएर रातो माटोले चुलो लितपोत गरिसकेका थिइन्। उनका ती सिसाका झुरा फुकालिएका थिए। हातमा ठेला उठ्न थालिसकेको थियो। प्रतापले हेरेको हेरै भयो। विशाखाले बिस्तारै तातो चिया ल्याएर ससुरा शिवरामको हातमा दिइन्। शिवरामले मुस्कुराउँदै चिया लिए। देवकीको कोठामा गएर विशाखाले सासूको खुट्टा मिच्न थालिन्।
आमा, अब हजुरले यो घरको सिङ्को पनि भाँच्नु पर्दैन। म मेरा सबै पाप पखाल्छु,
विशाखाले सानो तर दृढ स्वरमा भनिन्। तर समाज कहाँ यति सजिलै मान्थ्यो र? 3 दिनपछि विशाखा पँधेरोमा पानी लिन गइन्। त्यहाँ तिनै गाउँले आइमेहरू थिए जसले विशाखालाई उचालेर घर भाड्न सिकाएका थिए। विशाखालाई देख्ने बित्तिकै पल्लो घरको जेठानीले व्यङ्ग्य कस्दै भनिन्,
ओहो, गाउँको महारानी त फेरि त्यही पापी सासु ससुराको कमारी बन्न पो फर्किछिन् नि। माइतीले नै निकालिदिन् कि क्या हो? कति दिन टिक्ने हो कुन्नी।
पहिलेकी विशाखा भए कि त झगडा गर्थिन् कि त त्यही कुरा सुनेर घर आएर प्रतापसँग न्यु खोज्थिन्। तर आजकै विशाखा पूर्ण रूपमा बदलेकी थिइन्। विशाखाले शान्त तर गम्भीर स्वरमा भनिन्,
हो दिदी, म फर्किएँ, किनकि मेरो स्वर्ग त्यही थियो। तपाईँहरूको कुरा सुनेर, तपाईँहरूको चियो चर्चामा लागेर मैले मेरो भगवान जस्ता सासु ससुरालाई चिन्नै सकिनछु। अरूको घर भत्काएर आफ्नो घर चाहिँ बन्दैन रहेछ भन्ने कुरा मैले बुझिसकेँ। अब मलाई तपाईँहरूको यो गफ र विष चाहिँ चाहिने छैन। मेरो घरको बारेमा एक शब्द पनि बोल्नुभयो भने तपाईँहरूको मुखमा म यही पानी खनाइदिन्छु।
यति भनेर विशाखाले गाग्री बोकिन् र कसैलाई फर्केर नहेरिकन हिँडिन्। ती कुरा काट्ने आइमेहरू मुखामुख गरेर जिल्ल परे। यो कुरा प्रतापले बाटोको भित्ता पछाडिबाट सुनिरहेको थियो। श्रीमतीको यो जवाफले प्रतापको मनमा जमेको बरफ पहिलो पटक अलिकति पग्लियो। उसले देख्यो विशाखाले साँच्चीकै आफ्नो गल्ती महसुस गरेकी छे र गाउँको हावा कुराभन्दा आफ्नो परिवारलाई माथि राख्न सिकेकी छे। समय बित्दै गयो। एक वर्ष पुरा भयो। यो एक वर्षमा विशाखाले त्यो घरको मुहार नै फेरिदिएकी थिइन्। उनी कहिले अरूको कुरा काट्नै गएनन्। गाउँमा कसैले उनको परिवारको कुरा काट्यो भने पनि बाघ जस्तै गर्जिन्थिन्। सासू देवकीको स्वास्थ्य पुरै ठिक भएको थियो। ससुरा शिवरामको दमको रोग पनि विशाखाले समय समयमा तातो पानी र औषधि खुवाउने हुनाले नियन्त्रणमा थियो। प्रताप र विशाखा सँगै खेतमा जान्थे, सँगै काम गर्थे। उनीहरूको काँधमा काँध मिलेको थियो। दसैँको महान चाड आयो। घर लिपपोत गरेर चिटिक्क परेको थियो। आँगनमा सयपत्री र मखमली फूल मगमगाइरहेको थियो। विजय दशमीको दिन शिवराम र देवकी पिँढीमा गुन्द्री ओछ्याएर बसेका थिए। प्रताप र विशाखा नयाँ लुगा लगाएर टीका थाप्न आए। देवकीले प्रतापलाई टीका लगाइदिन्। त्यसपछि विशाखाको पालो आयो। विशाखा निहुरेर सासूको गोडामा ढोकिन्। देवकीले रातो अक्षताले बुहारीको निधार भरिदिन् र कानमा पहेँलो जमरा लगाइदिन्। त्यसपछि देवकीले आफ्नो कम्मरमा सधैँ झुन्डाइरहेको घरको मूल साँचो झुप्पो निकालिन्। साथमा भित्रबाट त्यो पुरानो काठको बाकस पनि ल्याइन्, जसमा प्रतापको भविष्यको लागि साँचेको पैसा र सुन थियो। देवकीले त्यो साँचोको झुप्पो र बाकस विशाखाको काखमा राखिदिन्। विशाखा झस्किन्।
आमा, यो के चाहिँ गर्नुभएको तपाईँले? म योग्य छैन आमा। मैले त हजुरलाई मार्न छोडेकी पापिनी हो। मलाई यो भारी चाहिँ नदिनुहोस्।
विशाखाका आँखा रसाए। देवकीले मुसुक्क हाँस्दै भनिन्, तैँले यो घर भत्काउन खोजेकी थिइस् नानी, तर आज आफ्नै पसिनाले यो घरको थाम बलियो बनाएकी छस्। मलाई मर्न छोडेकी थिइस्, तर आज आफ्नै सेवाले मलाई नयाँ जीवन दिएकी छस्।
एउटी आमालाई योभन्दा ठुलो खुसी केही हुँदैन। आजदेखि यो घरको साँचो, यो ढुकुटी, यो परिवारको इज्जत सबै तेरो हातमा सुम्पिएँ मैले। मलाई विश्वास छ, अब तैँले यो घर कहिले भत्किन दिन छैनस्।
शिवरामले पनि आँसु पुस्दै टाउको हल्लाएर सहमति जनाए। विशाखाले डाको छोडेर रोइन्। यो आँसु दुःखको वा पश्चातापको थिएन, यो कृतज्ञता र अपार खुसीको आँसु थियो। उनले त्यो साँचो छातीमा टाँसिन् र प्रतापलाई हेरिन्।
प्रतापले पहिलो पटक विशाखालाई निकै मायालु नजरले हेऱ्यो। उसले अगाडि बढेर विशाखाको हिलो लाग्ने र ठेला उठेको हात समात्यो र भन्यो, विशाखा, तिमीले मेरो घर मात्र होइन, मेरो पनि मन जित्यौ। आजदेखि हाम्रो बीचमा कुनै पर्खाल छैन। विशाखाले मुस्कुराउँदै आँसु पुछिन्। त्यो साँझ त्यो ढुङ्गे घरभित्र कुनै अशान्ति थिएन। त्यहाँ केवल चारवटा जोडिएका मन थिए, जसले जीवनकै सबैभन्दा ठूलो पाठ सिकिसकेका थिए। बाहिरको हावा र अरूको कुराले घर चल्दैन। घर चल्न त विश्वास, क्षमा र परिवारको अटुट बन्धन नै चाहिन्छ। भत्केको पर्खाल त बनाउन सकिन्छ, तर भत्केको मन केवल माया र पश्चातापले मात्रै जोडिन्छ। धन्यवाद।